सञ्चारकर्म छोडेर राजनीतिमा लागेका रवि लामिछानेमाथि शङ्कर पोखरेलको टिप्पणी। निश्चित पेसामा चर्चित हुँदैमा राजनीतिमा योग्य भइन्न। रवि लामिछाने राजनीतिको लागि योग्य नहुन सक्छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुनै पेसा वा व्यवसायमा सफल हुँदैमा राजनीतिक योग्यता नहुने समेत बताएका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत राजनीतिमा योग्य हुन त्यसैमा समर्पित हुनुपर्ने समेत जनाएका छन्। टेलिभिजन प्रस्तोता रवि लामिछानेप्रति लक्षित गर्दै पोखरेलले लेखेका छन्, निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुनु राजनीतिका लागि स्वत योग्य हुनु होइन, पोखरेलले लेखेका छन्। लामिछानेले मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका छन्। महासचिव पोखरेलले भने राजनीतिमा योग्य हुन त्यसैमा समर्पित हुनुपर्ने उल्लेख गरेका छन्। राजनीतिमा योग्य हुन त्यसैमा समर्पित हुनुपर्दछ, पोखरेलले लेखेका छन्। के साँच्चै रवि लामिछाने राजनीतिमा योग्य छैनन् त? यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला। यो सँगै कहाँबाट चुनाव लड्लान् रवि लामिछाने? सञ्चारकर्म छाडेर राजनीतिमा लागेका रवि लामिछाने कुन ठाउँबाट चुनाव लड्लान् भन्ने चासो सबैलाई छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरे पनि उनले आफूले कुन निर्वाचन क्षेत्रबाट चुनाव लड्ने भनेर स्पष्ट खुलाएनन्। मलाई निर्वाचन क्षेत्रका बारेमा पनि प्रश्न आइरहन्छ, उनले भने, तपाईँ कुन निर्वाचन क्षेत्रबाट कहाँबाट उठ्नुहुन्छ भन्ने प्रश्न आउँछ। आफूलाई झापा, डडेलधुरा, चितवनबाट चुनाव लड्न मन लागेको र त्यहाँबाट चुनाव लड्न नडराएको, तर सरकारमा को छन् र उनीहरूको विगतमा गरेको चुनाव हेरेर आफू सचेत रहेको लामिछानेले बताएका छन्। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा उनले पार्टीका सदस्यहरूको सुझावका आधारमा सुझबुझका साथ उम्मेदवारीको घोषणा गर्ने समेत बताएका छन्। सञ्चारकर्म छाडेर राजनीतिमा लागेका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका हुन्। काठमाडौँमा एक कार्यक्रम गरेर उनले पार्टीको नाम सार्वजनिक समेत गरेका छन्। लामिछानेले प्रधानमन्त्री र मुख्यमन्त्रीको चुनाव प्रत्यक्ष हुनुपर्ने माग पनि राखिरहेका छन्। उनले स्वतन्त्र उम्मेदवारी घोषणा गरेकाहरूलाई आफ्नो दलमा आउन समेत आग्रह गरेका छन्। स्वतन्त्र उम्मेदवारी दिन लागेकाहरूप्रति आफ्नो सम्मान रहेको भन्दै उनले देशभरबाट समानुपातिक मत सङ्कलन गर्नुपर्ने भएकाले दल गठन गरेको उनले सुनाए। उनले पार्टी सदस्यहरूबीच प्रारम्भिक निर्वाचन गरेर मात्र संसदको प्रत्यक्ष तथा समानुपातिक उम्मेद्वार चयन गर्ने समेत बताएका छन्। प्रधानमन्त्री र मुख्यमन्त्रीको उम्मेद्वार हुने व्यक्तिले पहिला पार्टीमा चुनाव जित्नुपर्ने उनको अवधारणा समेत रहेको छ। यसरी पार्टीमा प्रधानमन्त्रीको उम्मेद्वार बन्ने निश्चित भएपछि उसले चुनाव अघि नै मन्त्री परिषदमा जाने सदस्य चयन गर्ने उनले बताएका छन्। उनले पार्टीका सदस्यलाई राइट टु रिकलको अधिकार पनि हुने बताए। लामिछानेले पार्टीको भातृ सङ्गठन नबनाउने पनि घोषणा गरे। पार्टीमा कोही पनि कार्यकर्ता नहुने र सबै सदस्य मात्र हुने उनले बताएका छन्। सदस्यले मत हाल्ने बाहेक पार्टीका लागि कुनै पनि काम गर्नु नपर्ने उनले बताए। लामिछाने पार्टीका हरेक कमिटीमा 50% युवा सहभागिता हुने बताएका छन्। रविको पार्टीको चुनाव चिन्ह भने घन्टी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका रवि लामिछानेले पार्टीको चुनाव चिन्ह घन्टी प्रस्ताव गरेका छन्। काठमाडौँमा पार्टी घोषणा गर्दै उनले पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने र चुनाव चिन्ह घन्टी प्रस्ताव गरेका हुन्। उनले निर्वाचन आयोगमा दल दर्ताका लागि 21 सदस्यीय कमिटी बनाएको जानकारी दिए। पार्टीको कार्यालय काठमाडौँको वसुन्धरामा खोलिएको छ।